छैन पाहुनाको मन बिजाउला।
फुट्ने होइन दाजुभाइ सबैजना जुट्नु, भारत र चिनको बिचमा नेपाल प्यारो मुटु।
हाम्रो नेपाल प्यारो नेपाल, हाम्रो पोखरा राम्रो पोखरा, हाम्रो नेपाल प्यारो नेपाल, हाम्रो पोखरा राम्रो पोखरा, हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीले लोकदोहोरी गीतका चर्चित गायक कृष्ण देवकोटाज्यूलाई भेटाएका छौँ। हङकङमा जोर्डन युथ क्लबले आयोजना गरेको जोर्डन नाइट 2011मा उहाँले आफ्नो प्रस्तुति दिनको लागि नेपालबाट उहाँ हङकङ पाल्नुभएको हो र उहाँले चाहिँ लोकदोहोरी गीतमा थुप्रै एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। त्यसमा बटौली झरोला, रामदी झरेर, संसार विचित्र, मायाले मार्यो, नौतुनाको रेल, हो र बाबुराम नयाँ नेपालमा, मोहनी लाग्यो लगायत थुप्रै एल्बमहरू बजारमा बिक्रीमा रहेको समेत बजारमा बिक्रीमा रहेको छ। र उहाँले लोकगीत प्रस्तुत गर्ने क्रममै देश विदेश गरी थुप्रै राष्ट्रहरू भ्रमण गरिसक्नु भएको छ। त्यसै सिलसिलामा अहिले हाल उहाँ हङकङमा हुनुहुन्छ र उहाँ थुप्रै एवार्डहरूबाट सम्मानित हुनुहुन्छ, थुप्रै एवार्डबाट सम्मानित हुनुहुन्छ, जस्तै Hits FM music award, image award जस्ता एवार्डहरूबाट र थुप्रै सम्मानहरूबाट पनि उहाँहरू सम्मानित हुनुहुन्छ। र संस्थागत रूपमा भन्ने हो भने उहाँ माछापुच्छ्रे डिजिटल काठमाडौँका सञ्चालक हुनुहुन्छ भने दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी नेपाल होटल व्यवसायी सङ्घका उहाँ सल्लाहकार समेत रहनुहुन्छ। यस्ता हाम्रा लोकदोहोरीका चर्चित गायक श्री कृष्ण देवकोटालाई आज हामीले अनलाइन भिडियो म्यागजिन जेपिटीमा jpthk.com मा निम्त्याएका छौँ। नमस्कार कृष्ण देवकोटाज्यू, यहाँलाई jpthk.com online video म्यागजिनमा स्वागत छ।
अनि धेरै धेरै धन्यवाद रिता गुरुङ। अनि त्यसपछि यो अनलाइन, यो लोकप्रिय अनलाइन जेपिटी अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म लोक तथा दोहोरी गायक कृष्ण देवकोटाको हार्दिक नमस्कार।
हजुरलाई स्वागत छ। कृष्ण देवकोटाजी, कस्तो हुनुहुन्छ?
म कस्तो भन्दा पनि म अलि लोकदोहोरी गाउने भएर पनि होला, म अलिकति चाहिँ रोमान्टिक पाराको, अलिकति नाच्ने खालको गीतहरू लेख्ने र त्यस्तो खालको गीतहरू सिर्जना गर्ने भएको हुनाले पनि म आफू चाहिँ सेन्टी भन्दा पनि रोमान्टिक नै छु भनौँ न।
हजुर, त्यो त हुनै पर्यो होइन, किनभने गीतहरू प्रायः जसो माया प्रीतिमै बेरिएको गीतहरू हुन्छ, उनेका बुनेका शब्दहरू त्यस्तै हुन्छ। अनि कृष्णजी, अहिले हजुर हङकङमा हुनुहुन्छ, हङकङ यात्रा हजुरको चाहिँ कसरी नि?
हङकङ यात्रा हुन त मेरो यो पहिलो पटकको यात्रा हो, तर मलाई सबैभन्दा बढी दोहोरी गीतलाई माया गर्ने र दोहोरीको स्रष्टाहरूलाई सम्मान गर्ने, कलाकारहरूलाई सम्मान गर्ने, माया गर्ने, म जान त 5-6 वटा राष्ट्रहरूमा गएँ म दोहोरी गीत गाउनको लागि, तर सबैभन्दा बढी माया र सम्मान मैले हङकङमा पाएको महसुस गरेको छु।
भन्नाले हङकङका दर्शकहरूदेखि तपाईँ खुसी हुनुहुन्छ?
एकदम दर्शक अनि त्यसपछि आयोजक सबै भनौँ न, अझ विशेष गरी आइडी लिएर अथवा कामको सिलसिलामा यहाँ विदेशमा बस्नेहरू धेरैजनाको चाहिँ यहाँ सहभागिता, कार्यक्रममा पनि धेरैजनाको सहभागिता भएको हुनाले पनि, नेपालीहरूको विशेष उपस्थिति भएको हुनाले पनि म आफू चाहिँ विदेशमा छैन, म नेपालमै छु र मैले नेपालमै मेरो गीत साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिराखेको छु र मैले नेपालमा पाउने माया मैले हङकङमा पाएँ भन्ने कुराको चाहिँ अनुभूति गरेको छु।
अनि हामीलाई अलिकति जानकारी दिनुहोस् न, हजुरले लोक दोहोरी गीतमा प्रवेश कहिलेबाट गर्नुभयो र यसको प्रसङ्ग कस्तो रह्यो?
म चाहिँ सुरुमा त मैले स्कुलहरूमा चाहिँ कलेजहरूमा गीत गाउँथेँ, तर लोकगीत गाउने मान्छे जहिले पनि गाउँबाट गाउँको चिसो पानी, झरनाको चिसो पानी खाएर रेडियोमा बज्ने लोकगीतहरू, आदरणीय स्रष्टाहरू, आदरणीय दाईहरूको गीतहरू सुनेर अनि त्यही गीतलाई कपी गरेर गीत गाउँदै हिँड्ने र सारङ्गीमा गीत गाउँदै हिँड्ने, रोदी बस्ने चलन हुन्थ्यो। र त्यतिखेरदेखि नै म चाहिँ रेडियोमा गीत गाउँदाखेरि पनि, बाख्रालाई घाँस काट्दाखेरि पनि, अनि त्यसपछि मेलामा जाँदाखेरि पनि, उकाली ओह्राली गर्दाखेरि पनि मैले चाहिँ गीत गुनगुनाउने गर्थेँ र त्यतिखेरदेखि म गीत गाउन थालेँ। तर व्यावसायिक रूपमा प्रवेश गरेको त 2058 सालदेखि म यो क्षेत्रमा व्यावसायिक रूपमा प्रवेश गरेँ।
अनि तपाईँको पहिलो एल्बम र पहिलो गीत कस्तो रह्यो?
पहिलो एल्बम पोखरामा बसमा चढौँला, बटौलीमा झरौँला, तिनाउ खोलासँगै तरौँला भन्ने हो र यो गीत चाहिँ मैले सिर्जना गरेँ। त्यसपछि आदरणीय दाजु नारायण रायमाझी, मैले धेरै जस्तो चाहिँ नारायण रायमाझी दाई अनि त्यसपछि प्रेमराजा महत दाईका गीतहरू सुरुमा गाउँथेँ र पछि मैले यो गीत सिर्जना गरेपछि आदरणीय दाजु नारायण रायमाझीलाई सुनाएँ र दाईले चाहिँ यो गीत ठिक छ, यसलाई चाहिँ रेकर्ड गर्नुहोस् भन्नुभयो दाईले। अनि त्यसपछि मैले चाहिँ बटौलीमा झरौँला चाहिँ रेकर्ड गरेँ, जुन एल्बम चाहिँ अत्याधिक लोकप्रिय पनि बन्यो। आदरणीय दर्शकहरूले चाहिँ यसलाई धेरै मन पराउनु भयो, दर्शक र श्रोताहरूले। र त्यसपछि यो क्यासेट चलेपछि अनि त्यसपछि म लोकदोहोरीमा फड्को मार्ने अवसर पाएँ।
अनि पहिलो गीत पनि त्यही हो?
पहिलो गीत चाहिँ एउटा लोकगीत छ, मैले आदरणीय दाजु नारायण रायमाझी दाईसँगै गाएको गीत हो त्यो, चट्टै मुटु चुडाइ हाला है ए निर्माया यो मन भयो बाईपङ्खी छट्टै मलाई उडाइ हाला है भन्ने छ।
तपाईँको मान्छे पनि ह्यान्डसम नै हुनुहुन्छ, स्वर पनि त्यस्तै सुमधुर रहेको छ र लोकगीतको यो भाकाहरू छ नि, यो चाहिँ तपाईँलाई टपक्कै एकदमै सुहाएको जस्तो लाग्छ होइन? र त्यसैले पनि होला तपाईँको फ्यानहरू पनि धेरै नै हङकङमा पनि भेटियो र अन्य ठाउँमा पनि त्यस्तै रहेको जस्तो हामीलाई महसुस भएको छ। किनभने तपाईँले यति धेरै 16-17वटा एल्बम निकालिसक्नु भएको अवस्थामा त्यो चाहिँ त अब हुनु स्वाभाविक नै हो। अनि तपाईँको पहिलो विदेश यात्रा कस्तो रह्यो त? यो साङ्गीतिक यात्रा भनौँ, पहिलो विदेश यात्रा तपाईँको साङ्गीतिक सिलसिलामा तपाईँको विदेश यात्रा कहाँ रह्यो र कस्तो रह्यो?
मैले 62-63 सालतिर मलेसियामा प्रोग्राम गरेको थिएँ। त्यो बेलामा चाहिँ पहिलो लोकदोहोरी कार्यक्रम लिएर जाने अवसर पनि पाएको थिएँ मैले। बहिनी शर्मिला गुरुङ र म मलेसिया गएका थियौँ। त्यो बेलामा पनि मलाई एकदमै खुसी लागेको थियो। त्यतिखेर पनि स्टेज चाहिँ एकदम राम्रो भएको थियो। त्यहाँको अडियन्सले चाहिँ पछि पनि बोलाउनु भएको थियो। त्यहाँ चाहिँ एकदम रमाइलो। मलेसिया चाहिँ मेरो पहिलो यात्रा हो मलेसिया।
कृष्णजी, अब प्रसङ्गलाई अलिकति मोडौँ। अब के अरे तपाईँ अब यहाँ अहिले हङकङमा हुनुहुन्छ। हङकङको अब तपाईँको साङ्गीतिक यात्रा पनि करिब करिब अब जुन उद्देश्यले आउनु भएको थियो त्यो उद्देश्य त अब जोर्डन नाइट अब हाम्रो भइसकेको छ र दर्शकहरूको एकदमै भव्य उपस्थितिमा उक्त कार्यक्रम पनि सम्पन्न भइसकेको छ र कार्यक्रमको बहुतै चर्चा भयो। हामीले थुप्रै अन्य भिडियोहरूमा पनि हेऱ्यौँ। हाम्रै अनलाइन भिडियो म्यागजिन jpthk.com मार्फत पनि तपाईँको उक्त कार्यक्रमहरू हामीले प्रसारण गऱ्यौँ र त्यसको आज 3 दिनको अवधिमा चाहिँ त्यसलाई हेर्ने र कमेन्ट गर्नेहरूको पनि उस्तै भिड हामीले देखिरहेका छौँ। यति हुँदाहुँदै पनि अब तपाईँको नेपाल फर्किनु भइसकेपछि तपाईँले अब के को लागि के तयारी, कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ? अब कुनै नयाँ एल्बमहरू आउँदैछन् कि?
हुन त म चाहिँ एकातिर व्यवसाय पनि सङ्गीतसँग सम्बन्धित व्यवसाय भएको हुनाले त्यो व्यवसायलाई पनि टाइम दिनुपर्ने हुन्छ र हाम्रो सङ्गीतसँग सम्बन्धित संस्थाहरू राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल छ, त्यस्तै गरेर चाहिँ सङ्गीत उद्योग सङ्घ छ, म त्यसको पनि मेम्बर छु। अनि त्यसपछि थुप्रै सङ्घ संस्थाहरूले चाहिँ कोहीले कार्यक्रम चलाइदिने भन्नुहुन्छ, कोहीले चाहिँ स्टेजमा पर्फर्मेन्स गर्नु पर्यो भन्नुहुन्छ, त्यसमा पनि व्यस्त हुन्छु। र सँगसँगै मैले चाहिँ वर्षमा 2-3 वटा एल्बम चाहिँ आफ्नो पनि निकाल्ने गरेको छु। यसैले चाहिँ अब प्रत्येक वर्ष तिजको सन्दर्भ पारेर पनि मैले गीतहरू निकाल्ने गर्छु र नयाँ नेपाललाई इङ्कित गरेर संविधान नबनेका कुराहरू र राजनीतिक नेताहरूले देशमा गरेको बेइमानीका कुराहरूलाई पनि गीत सङ्गीत मार्फत चाहिँ व्यक्त गर्ने गरेको छु। र यसपालि पनि मैले चाहिँ संविधान बनेन, के कारणले बनेन भन्ने कुरालाई लोकगीत मार्फत चाहिँ बजारमा ल्याउने जमर्को गरिरहेको छु र लोकदोहोरी एल्बम त मैले गर्छु नै, त्यसको लागि पनि तयारी गर्दैछु।
यता पुगेन। आहा बाजे लाउरे बाउ लाउरे मनी लाउरे भाको, भर्खरै हो हेर नानी हङकङमा आएको, यही हो ज्यान सरकारी नुन पानी खाएको ए बरै। अच्छा लेकिन चाइनिज हो म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौ तुनाको रेल, म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौ तुनाको रेल, घसौली चमेलीको तेल चढौली नौ तुनाको रेल। नाच्यो, तलबाट ताली बज्यो, यता नाच्यो। आहा तिन खोलेमा फन फन घुमेको छ खट्टा, साँचो कुरा गरेको हो होइन गाँठे ठट्टा, तिम्रै नाउँमा सारिदिउँला मेरो नामको पट्टा ए बरै। अच्छा लेकिन चाइनिज हो म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौ तुनाको रेल, म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौ तुनाको रेल, घसौली चमेलीको तेल चढौली नौ तुनाको।
कृष्णजी, के अरे तीजका गीतहरू, संविधान नबनेका कुराहरू, यी सबैलाई तपाईँहरूले गीतहरूमा, लोकगीतहरूमा उनेर बुनेर एल्बमहरू तयार पार्दै हुनुहुन्छ र अहिले नेपालमा यो टुरिज्म इयर 2011 भइरहेको अवस्थामा यो जुन चलिरहेको छ र यसलाई सपोर्ट गर्ने हिसाबले तपाईँले डेस्टिनेसन पोखरा भन्ने एउटा भिसिडी पनि निकाल्नु भएको कुरा हामीलाई थाहा भएको छ। तसर्थ उक्त भिसिडीको बारेमा केही बताइदिनुहुन्छ कि?
विशेष गरी पोखरामा जन्मेको हुनाले र त्यहाँको वातावरणले प्रभाव पारेको हुनाले फेवाताल, सराङकोट र त्यहाँको चाहिँ प्याराग्लाइडिङले मान्छे उड्ने कुराहरूले मलाई प्रभावित गरेको हुनाले र त्यहाँको विषयमा म पोखरामा जन्मेको हुनाले पनि त्यहाँको प्रकृतिसँग सम्बन्धित गीतहरू निकाल्नु मेरो चाहिँ एउटा दायित्व पनि हो। र किनभने प्रत्येक कलाकारहरूले आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई चाहिँ प्रभाव पार्ने खालका गीतहरू, सपोर्टिङ गर्ने खालका गीतहरू गर्यो भने त्यसले चाहिँ कमसेकम बाहिर देशहरूमा पनि, बाह्य देशहरूमा पनि हाम्रो चाहिँ थोरै भए पनि हाम्रो देशको बारेमा चाहिँ चिनारी जान सक्छ। र मैले पनि अहिले यही सन्दर्भमा डेस्टिनेसन पोखरा भनेर चाहिँ निकालेको हुँ। र डेस्टिनेसन पोखरा भनेको गन्तव्य पोखरा हो र यो के छ भने तपाईँ नेपाल अधिराज्य तपाईँ जहाँसुकै घुम्नुहोस्, तपाईँ एकचोटि पोखरा तपाईँ पुग्नुहोस् भनेर चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई चाहिँ निम्ता दिन खोजिएको गीत हो। जस्तो यसमा चाहिँ तपाईँ सौरा जान सक्नुहुन्छ, हात्ती चढ्न सक्नुहुन्छ, तपाईँ चाहिँ बन्दीपुर जान सक्नुहुन्छ, तपाईँ सबै ठाउँमा जान सक्नुहुन्छ, तर तपाईँ चाहिँ पोखरा पुग्नै पर्छ, तपाईँ पोखरा जानुहोस् भन्ने किसिमको सन्देश चाहिँ यसमा दिन खोजेको छ र विशेष गरी यो टुरिज्म सम्बन्धी गीत हो।
एकदमै खुसी लाग्यो तपाईँले आफ्नो व्यक्तिगत तवरबाट पनि लोकगीत मार्फत यो लोकगीत सम्बन्धी नै होइन,
यो लोकगीत हो र विशेष गरी यसमा चाहिँ टुरिज्म बोर्डको पनि सपोर्ट छ। यसमा अलिकति धेरै नभए पनि केही राहत चाहिँ महसुस भएको छ मलाई। सपोर्ट यो रेकर्डिङ गर्नलाई चाहिँ टुरिज्म बोर्डले सपोर्ट गरेको छ मलाई। र त्यस्तै एउटा चाहिँ संस्था छ गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भन्ने, र त्यसको चाहिँ आदरणीय दाजु बोधराज भण्डारी जुन चाहिँ ठमेलमा चाहिँ ट्राभल र ट्रेकिङ सम्बन्धी काम गर्नुहुन्छ र उहाँले चाहिँ यस्तो खालको गीत गरौँ भनेपछि मैले चाहिँ त्यो गीत निकालेको। तर गीत चाहिँ त्यसरी निकाले पनि हुन त व्यावसायिक प्रयोजनको लागि निकालेको होइन, तर यो 2011 मा चाहिँ म आफूले चाहिँ स्टेजमा गाउने खालको गीत र पर्यटन पनि प्रवर्धन हुने खालको सिर्जना चाहिँ बनेको छ।
धेरै राम्रो, सुनेर एकदमै खुसी लाग्यो हामीलाई। र तपाईँको यो गीतले अझै राम्रो व्यावसायिकता पनि प्राप्त गरोस्, साथै जुन यो लक्ष्य यस गीतले चाहिँ लिएको छ भन्नाले यो टुरिज्म इयर 2011लाई प्रमोट गर्ने भन्नुभयो हजुरले, त्यो चाहिँ प्रमोट गर्नलाई यस गीतले चाहिँ धेरै नै सघाउ पुगोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। डेस्टिनेसन पोखरा यस भिसिडीमा भएको यो लोकदोहोरी गीत हाम्रा श्रोताहरूलाई पनि हजुरले सुनाइदिन सक्नुहुन्छ कि?
हुन्छ। 2011 को पर्यटन वर्ष, पर्यटन वर्ष आयो मनमा लाग्ने हर्ष, कोही आउँछन् बुढा कोही आउँछन् केटा, अङ्ग्रेजीमा बात गर्छन् मान्छे सेता सेता। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। लन्डनको डेभिड आयो अमेरिकाको माइकल, झिलिमिली पोखरामा गुडाउन साइकल, जान्छ फेरि जर्मनीले मुटु चुडाएर, दङ्ग पर्छ सराङकोटले मान्छे उडाएर। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। 2011 को पर्यटन वर्ष, पर्यटन वर्ष आयो मनमा लाग्ने हर्ष, कोही आउँछन् बुढा कोही आउँछन् केटा, अङ्ग्रेजीमा बात गर्छन् मान्छे सेता सेता। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। आयो टुरिस्ट दाई हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा, सरर डेस्टिनेसन पोखरा। बन्दीपुरलाई निहालेर पोखरामा छिर, मुसु मुसु हाँसिरहन्छ माछा पुस्रे शिर, टुरिस्ट दाइलाई मन पर्ने नेपालीको माया, फेवाताललाई मन पर्ने माछा पुस्रे छाया। आयो टुरिस्ट दाइ हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर डेस्टिनेसन पोखरा। आयो टुरिस्ट दाइ हाम्रो नेपाल घुम्नलाई, सेता हिमाल चुम्नलाई, सरर
चाहिँ धेरै राम्रो छ गीत। गीत सुनेर नै हाम्रा सम्पूर्ण टुरिस्टहरूलाई र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै पोखरा घुम्न जान अति नै मनपर्छ जस्तो हामीलाई लागेको छ र त्यो त्यस्तै होस् भन्ने हामी चाहन्छौँ। र अन्त्यमा अनलाइन भिडियो म्यागजिन र jpthk.com हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण श्रोताहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ कि?
विशेष गरी यो अनलाइन चाहिँ यो jpt.com र यो jpthk.com र यो भिडियो म्यागजिन यो अनलाइन चाहिँ यो वेबसाइट अत्यन्त लोकप्रिय वेबसाइट र जसले धेरै विश्वमा बस्ने दर्शक महानुभावहरूले यो हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। र विशेष गरी म लोकदोहोरी गायक भएको हुनाले यहाँसम्म आउनको लागि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रेरणा र तपाईँहरूले मैले गरेका सिर्जनाहरू मन पराइदिएर म यो क्षेत्रमा चाहिँ स्थापित हुन सकेको हुँ। र भोलिका दिनहरूमा मैले गरेका सिर्जनाहरूमा चाहिँ कमी कमजोरी भयो भने पनि तपाईँहरूले चाहिँ मलाई सुझाव र सल्लाह दिन सक्नुहुन्छ। र सबैजना यो अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सबैलाई ढिलै भए पनि यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो लोकप्रिय अनलाइन चाहिँ हेर्न नबिर्सनु होला भन्न चाहन्छु।
हस्त दर्शकवृन्द, चर्चित लोकदोहोरी गायक कृष्ण देवकोटासँगको छोटो कुराकानी यहीँ नै टुङ्ग्याउन चाहन्छु। क्यामेराम्यान कृष्ण गुरुङ र म कार्यक्रम प्रस्तुता रिता गुरुङ सहित अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट हामी सबै बिदा चाहन्छौँ। फेरि अर्को कार्यक्रममा तपाईँहरूसँग भेट्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।
ए पापिनीको हाँसै छ हजारको, हाँसै छ हजारको, कति बयान।